बिचमा केपी ओलीको जुन मूर्खताई भयो त्यसले गर्दा चाहिँ अहिले देशमा चाहिँ अहिले यो जुन देशको चाहिँ अलिक गम्भीर सङ्कट आएको हो कि कारणले हो। हिजो नेकपामा गम्भीर सङ्कट आउनु पनि केपी ओलीको कारण, एउटा व्यक्तिको कारण, हटको कारणले आएको हो। र अहिले चाहिँ त्यस्तो हुँदैन, किन माधव नेपाल र केपी ओली एउटै होइन, प्रचण्ड एउटै होइन। अहिले जुन चाहिँ अहिले तपाईँ हामीले देखेका छौँ देशको जुन चाहिँ यो एकदम चाहिँ अहिले चाहिँ यो अराजक, यो जेनजीको आन्दोलन जति पनि यो भएको छ केपी ओलीको हटको कारणले भएको हो। र हिजो कम्युनिस्ट आन्दोलन पनि दुईपल्ट चाहिँ संसद विघटन गर्ने पनि केपी ओलीको कारणले, र माओवादी र एमालेको चाहिँ कुरो चाहिँ विभाजन गर्ने, नेकपाले विघटन गर्नुपर्छ भनेर चाहिँ गर्ने पनि केपी ओलीको कारणले हो। हिजो चाहिँ हामी बहुमत, द्वितीय बहुमतको चाहिँ सरकार हुँदा केपी ओलीले कमसेकम उहाँलाई तपाईँ सरकारको नेतृत्व गर्नुहोस्, पार्टीको नेतृत्व प्रचण्डलाई गरिदिनुहोस् अथवा माधव कुमारलाई गर्न दिनुहोस् भन्दा होला होइन, म पार्टी पनि आफै चलाउँछु, पार्टी पनि आफै चलाउँछु, सरकार पनि आफै चलाउँछु। जुन हट भयो, हट भइसकेपछि उहाँले के भने त्यसरी मन नबस्ने भनेर के अरे चाहिँ कुर्सी नै भाँदिन्छु भनेर जुन चाहिँ उहाँले चाहिँ एउटा चाहिँ संसदीय विघटन दुई दुईचोटि विघटन गर्नुभयो। उहाँको हटले गर्दा चाहिँ अहिले पनि यो जेनजीको आन्दोलन उहाँकै हटकै कारणले हो। कमसेकम जेनजीको आन्दोलन त हिजोदेखि नै चाहिँ हिजो भने कम्युनिस्ट
त्यो भनेको जेनजीको आन्दोलन प्रदर्शन पनि केपी शर्मा ओलीको हटकै कारणले हो।
हो होइन, यो त सबैलाई थाहा छ त। हिजो त प्रचण्डले चाहिँ जबै काङ्ग्रेस र चाहिँ एमालेको गठबन्धन भएर सरकार बन्ने बित्तिकै तपाईँको यो गठबन्धन अप्रकृति छ, यो असान्दर्भिक छ, यो राम्रो छैन। विश्वमा कोही पनि
दुई ठुला दलहरू, प्रमुख दलहरू।
मिलेर चाहिँ सरकार बनेको इतिहास छैन भनेर चाहिँ हिजो चाहिँ प्रचण्डले भनेको। प्रचण्डले के भन्नुभएको थियो भने चाहिँ हाम्रो देशमा चाहिँ एक दिन तपाईँहरूलाई जनताहरू एकदम आक्रोश भइसकेको छ, तपाईँको एकदम चाहिँ हट्टी स्वभाव जुन चाहिँ तपाईँले मैले जे गरे हुन्छ, जनताले जे गरे हुन्छ भन्ने जुन एउटा तानाशाह प्रविधि, यो केपी ओलीको तानाशाह प्रविधिले गर्दा नि अहिले जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलनले गर्दा देश पुरै आगो खरानीले ध्वस्त भयो। यो केपी ओलीकै कारणले नै यो देश चाहिँ बिग्रेको। र पहिला नेकपा विघटन हुनु, नेकपा चाहिँ विभाजित हुनु पनि केपी ओलीको कारणले। अब केपी ओलीले गरेको चाहिँ गल्ती चाहिँ अन्य नेताहरूले गर्नुहुन्न भन्ने हामीले पूर्ण विश्वास छौँ।
जस्तो धीरजजी, अब तपाईँहरू युवा नेताहरू अहिले जसरी पार्टी एकताको कुरा आइरहँदा हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर तपाईँहरूभन्दा सिनियर केही नेताहरू उहाँहरू भने दुखित हुनुहुन्छ। उहाँहरू भने यो सत्ता स्वार्थको गठजोड हो भनेर आजको बैठकलाई नै बहिष्कार गरेर बसिरहनु भएको छ, छुट्टै भेला पनि बोलाइरहनु भएको छ। जनार्दन शर्मा, सुदन किराँती लगायतका सिनियर नेताहरू उहाँले किन बहिष्कार गर्नुभयो, किन उहाँहरूलाई समेट्न सकिएन?
होइन, अब हाम्रो पार्टीको आदरणीय नेता पनि हो जनार्दन शर्मा। हिजो 10 वर्ष लामो सशस्त्र द्वन्द्वको नेतृत्व फिल्ड कमान्ड गरेको डेपुटी कमान्डर पनि हो होइन। कमसेकम उहाँको विषयमा पनि केही होला होइन, केही विषयहरू चाहिँ जस्तै उहाँले पनि के राख्नु पर्थ्यो भने आफ्नो कुरा चाहिँ सचिवालय मिटिङमा राख्न पर्थ्यो र अहिले केन्द्रीय समितिमा नै आएर उहाँले आफ्नो विषय केन्द्रीय सदस्यहरूलाई प्रश्न राख्नु पर्थ्यो। जुन उहाँले पनि एउटा चाहिँ आफै नआइकन बाहिर बाहिर चाहिँ जुन चाहिँ भन्नुभयो यो चाहिँ अलिक गलत छ। कमसेकम यो विषयलाई अझै पनि हामीले के भन्छ भने कसैले पनि कुनै स्तरको कार्यकर्ताले पनि उहाँलाई गाली नगरिकन चाहिँ भोलि उहाँलाई फर्किने स्थिति बनाउन सकिन्छ। हिजो हामी फुटेको चाहिँ जुटेका छौँ, अब हाम्रै घरमा भएको मान्छे किन बाहिर पठाउने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छ। जनार्दन शर्माले पनि हिजो प्रचण्डलाई के भन्नुभएको छ, म मिल्न सक्छु भन्ने एउटा चाहिँ छोटो एउटा चाहिँ केही सन्देश पनि दिनुभएको छ। अहिले पनि उहाँले एउटा पत्रकार सम्मेलन गरेर आफूलाई लागेको कुराहरू यो के कारणले भयो भन्ने विषयमा चाहिँ गर्नुपर्छ, आफ्नो धारणा राख्नु होला। तर पनि हामी भोलि एकै ठाउँमा हुन्छ र उहाँ आउनै पर्छ। हिजो किनकि उहाँले नेतृत्व गरेको, उहाँले नेतृत्व गरेका कति चाहिँ साथीहरू शहीद भएका छन्, घाइते छन्, यही पार्टीमा छन्। तर भोलि माओवादीमा चाहिँ एउटालाई चाहिँ एउटालाई मात्रै मुद्दा लाग्दा उहाँलाई पनि मुद्दा लाग्छ नि। प्रचण्ड जेल जाँदा जनार्दन पनि जान्छन्, वर्तमान पनि जान्छन्, विप्लव पनि जान्छन्, सबै जान्छन् नि। भोलि विप्लव पनि जनार्दन पनि सबै यही पार्टीमा आएर हिजो चाहिँ हामीले चाहिँ गरेको उठाएको मुद्दालाई चाहिँ हामीले चाहिँ शहीद परिवार, घाइते परिवार, बेपत्ता परिवार र हिजो चाहिँ होलट्यामरबाट चाहिँ वर्षौँसम्म चाहिँ एउटा यही जीवनमा चाहिँ यही पार्टी र यही देशको लागि भनेर हिँड्नेका कार्यकर्ताहरूको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा नयाँ नयाँ चेतना, नयाँ विचार र क्रान्तिको चाहिँ एउटा चाहिँ उ दिनपर्छ भन्ने हो। र उहाँहरू पनि यही पार्टीमा आउनुपर्छ। उहाँहरूको केही फरक मतलब त्यो विषयमा छलफल गरेर बहस गरेर हामीले यही पार्टीमा ल्याउन पहल गर्नुपर्छ हामीले।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, ल सर।
हस्।